साथी हो, नमस्कार सबैलाई। मेरो नाम बिना श्रेष्ठ, welcome छ मेरो आजको नयाँ भिडियोमा। हजुरहरूलाई मैले जानेको, मैले सिकेको कुराहरू, म ब्युटी पार्लर सम्बन्धी कुराहरू हजुरहरूलाई म जानकारी, शिक्षा, मनोरञ्जन दिन चाहन्छु। हजुरहरूलाई इन्ट्रेस्ट छ भने मेरो भिडियो फुल वाच गरेर मलाई सपोर्ट गरिदिनु होला, केही शिक्षा लिनुहोला। नेपालबाट विदेश आउँदै हुनुहुन्छ भने हजुरहरूले मेरो भिडियो हेर्नु भएपछि केही हजुरहरूलाई सपोर्ट मिल्नेछ, किनभने नेपाल र विदेशमा धेरै फरक पर्छ। त्यही भएर हजुरहरूले मेरो भिडियो फुल वाच गरिदिनु होला। आज पनि मैले केही नयाँ भिडियो लिएर आएको छु। हजुरहरूलाई यो भिडियो फुल वाच गरेर हेरिदिनु होला, सपोर्ट गरिदिनु होला मलाई। मेरो नयाँ युट्युब च्यानल खोलेको छु, सबैले सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला। हस् त, मेरो भिडियो फुल वाच गरेर इन्जोय गर्नुहोला।
आज चाहिँ यो भिडियो बनाउँदा अलिक अप्ठ्यारो भयो। यो कराएर, यो ड्रायर कराएर, यो चाहिँ हामीले गर्न गइरहेको चाहिँ ब्लो ड्रायर भन्छ यसलाई। ब्लो ड्रायर बोल्न पनि अप्ठ्यारो हुन्छ। यहाँ अरबिक भाषामा चाहिँ सुसुवार भन्छ। यसलाई चाहिँ हामीले पार्टिसन गर्नुपर्छ। पार्टिसन गरेर यसलाई यस्तो तरिकाले सिधा, यो चाहिँ सिधा गरेको तिन प्रकारको हुन्छ ब्लो ड्रायर चाहिँ। यो मैले गर्दै गरेको सिधा हो, अर्को इनसाइड हुन्छ भित्रबाट गर्ने, अर्को भित्र घुमाउने यसलाई, अनि अर्को चाहिँ आउटसाइड हुन्छ। सबै म भिडियोहरू सबै हजुरहरूलाई म देखाउने छु पछि पछिको भिडियोमा। यो भिडियो आज चाहिँ यो सिधा हो, जस्तै सिधा स्ट्रेट गरिन्छ हामीले त्यही तरिकाको हुन्छ, तर फास्ट हुन्छ, स्ट्रेटभन्दा चाहिँ छिटो हुन्छ, छिटो मिठो राम्रो। यो चाहिँ जुनै पनि हेयर स्टाइलमा चाहिन्छ। अब एकछिनको लागि वेभी गर्नु पऱ्यो भने पनि एकदम कर्ली कपाल, कर्ली हुँदा नि नेचुरल अब जिङ्ग्रिङ्ग परेको छ भने यसलाई हल्का सुसुवार गरेर ब्लो ड्रायर गऱ्यो भने, ब्लो ड्रायर बोल्नु पनि उच्चारण गर्नु पनि आउँदैन, I'm so sorry. यो गर्दाखेरि अलिक चिल्लो हुन्छ, अनि त्यस पछाडि वेभी गर्दा सट्ट फिनिसिङ आइहाल्छ। जुनै पनि हेयर स्टाइलमा चाहिने कुरा हो यो। अनि त्यसको लागि यो नेपालबाट विदेश आउँदै हुनुहुन्छ भने यो चाहिँ अनिवार्य छ सिक्नलाई, सिक्न आवश्यक छ। अनि यसलाई गर्दाखेरि धेरै ध्यान पुऱ्याउनु पर्छ। मैले त कतिवटा कस्टमरलाई पोलिदिएर सुरु सुरुमा आफ्नै हात पोलेर कति गाह्रो भएको थियो। तर नसिक्ने भन्ने चाहिँ हुँदैन, आफूले जति सक्दो ट्राई गर्यो भने सिकिन्छ। एकदम मजाले सिधा, जति सक्दो सिधा पारेर तताएर काइँयोले ब्रस गरेर, ब्रस खालको काइँयो चाहिन्छ। मैले गरेको देख्नुभएको छ होला, मजाले ध्यान दिएर हेर्नु होला हजुरहरूले। यस्तै छ विदेशी जीवन, उभिएको उभिए गर्नुपर्छ। यस्तो गर्दा हात चाहिँ साह्रै दुख्छ, हातहरू चाहिँ गर्नै पर्छ। यस्तै छ। मैले पनि सानो युट्युब च्यानल खोलेको छु। हजुरहरूलाई मेरो भिडियो इन्ट्रेस्टिङ लाग्छ र मनपर्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरिदिनु होला, सेयर गरिदिनु होला। मैले पनि ममा भएको सिपहरू सिकाउन, अरूलाई पनि सिकाउन चाहन्छु, म अरूलाई पनि बाँड्न चाहन्छु। यस्तै छ। 2 वर्ष पनि पुरा भयो हामी आएको पनि। अब यो ड्रायरको आवाजले गरेर
चाहिँ ब्लो ड्रायर गरेर यस्तो आइसकेको छ रिजल्टमा। टाउको अलिअलि हल्लाउने यस्तो तरिकाले गरेर दामी भइसकेको। हाम्रो काम त यस्तै हो साथी हो, कुर्लिङ कुर्लिङ कपाललाई सिधा बनाउने, सिधा कपाललाई कर्लिङ कुर्लिङ बनाउने, यस्तै गर्नुपर्छ।
मेरो भिडियो फुल वाच गरिदिनु भएकोमा म धेरै खुसी भएको छु। हजुरहरूको साथ सपोर्टले नै मलाई धेरै खुसी बनाउनेछ। मलाई लाइक, कमेन्ट, सब्सक्राइब गर्नु नबिर्सिनु होला। मेरो सानो युट्युब च्यानल छ। हजुरहरूलाई म नयाँ नयाँ पार्लर सम्बन्धी, ब्युटिसियन सम्बन्धी म नयाँ नयाँ भिडियोहरू पोस्ट गर्नेछु। हजुरहरूले कमेन्टमा पनि हजुरहरूलाई के के को बारेमा हेर्नु मन छ हो त्यसमा पनि मलाई जानकारी दिनुहोला। हजुरहरूलाई त्यही भन्दै आजको लागि म बिदा माग्दैछु। मेरो भिडियो हेरेर इन्जोय गर्नुभयो भन्ने आशा गर्दै आजको लागि म बिदा माग्न चाहन्छु। Bye bye.